नोटबुक फिल्ममा चाहिँ उहाँको गाला राधा गीत अति बढी हिट भएको। यो गीत चाहिँ धेरैले सायद यो गाला राधा गीत नसुनेको भन्ने चाहिँ नेपाली छैन होला, गीत सुनेको छैन भने नेपाली होइन कि जस्तो पनि यो चाहिँ त्यति पपुलर भएको थियो। हामीले यहाँ उहाँहरूलाई चाहिँ दाङमा ह्रस्व दिर्घ फिल्ममा स्वागत गर्न पाउँदा एकदम खुसी भइरहेछौँ।
चलचित्र पत्रकार सङ्घले जहाँ कलाकार त्यही चलचित्र पत्रकार भन्ने मूल नाराका साथ हामी कलाकार आएको थाहा पायौँ भने नेपाली कलाकारिताको क्षेत्रमा होस्, सिनेमाको क्षेत्रमा होस्, उहाँहरूलाई समेटेर त्यो फोरममा कुराकानी गर्ने गर्दछौँ।
हामीले थुप्रै चलचित्रहरूको यहाँ चाहिँ साक्षात्कार कार्यक्रम गरेका छौँ यो हलमा आएर पछिल्लो समय। र यसै गरी आज दौडामा लागिराख्नुभएका चलचित्र ह्रस्व दीर्घका निर्माण टिम आज फेरि दाङ आइपुग्नु भएको छ। एउटा यो खुसी पनि हो हामी चलचित्र प्रेमीहरूको लागि, किन भन्दा हामी कहाँ हलमा कलाकार तथा निर्माण टिम आइदिनु भयो भने सायदै यसको माहौल झन् झन् बढ्दै जाने क्रम पनि हुन्छ। त्यसले गर्दा मैले टाइम अरू नलिएर खास गरी औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम म आसनकरणको क्रमलाई अगाडि जोड्न चाहन्छु। त्यसै गरी आज चलचित्र पत्रकार संघ नेपाल दाङ शाखाका अध्यक्ष डाइनामिक लिडर सन्तोष केसीलाई आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध छ। चलचित्र प्रचार प्रसार तथा प्रचार प्रसारको क्रममा आउनुभएका यस चलचित्रका निर्मात्री तथा नायिका निता ढुङ्गानालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध। त्यसै गरी यस चलचित्रका कथा तथा पटकथा लेखन र नायक यस चलचित्र ह्रस्व दीर्घका नायक पनि हुनुहुन्छ र दङ्गाली पनि हुनुहुन्छ उहाँ हरिहर अधिकारीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस भिएफएक्स सिनेमा नारायणपुरका हल सञ्चालक चेतनजङ राणालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हल सञ्चालक नै पुकारजन राणालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस भिएफएक्स सिनेमा नारायणपुरका म्यानेजर प्रकाश थापालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस चलचित्र ह्रस्व दीर्घको मिडिया कोअर्डिनेटरमा हुनुहुन्छ कृष्ण राज अधिकारीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्ञानु सङ्गम खड्कालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सायद आसन ग्रहणको क्रममा अगाडि पछाडि भएको भएपछि त्यसलाई क्षमा चाहन्छु। त्यसै गरी पत्रकार गोवा नेपाली टिभीमा हामीले देखिरहेको हुन्छौँ। उहाँहरू गोवामा, इन्डियाको गोवामा पनि थुप्रै कार्यक्रमहरू प्रस्तुत गरिराख्नु भएको हुन्छ र नेपालमा आउनुभएको बेलामा उहाँसँग पनि भेट भयो। गोवा नेपाली टिभीमा कार्यक्रम सञ्चालिका प्रीति स्वर्णकारलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी पुरन वियोगलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। आसन ग्रहणको क्रमलाई जोड्ने नै छौँ। त्योभन्दा पहिले म स्वागत मन्तव्य जोड्न चाहेँ। स्वागत मन्तव्यको लागि चलचित्र पत्रकार संघ नेपाल दाङ शाखाका सदस्य झग्गु भण्डारीलाई हार्दिक अनुरोध गर्छु।
नमस्ते सबैलाई। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि र यहाँ चाहिँ सम्पूर्ण सबै मलाई यहाँ देख्दाखेरि विशिष्टै अतिथि प्रमुख अतिथि जस्तो लाग्छ। विशेष गरी दाङमा आउनु भएको छ, अब आफ्नो घरमा आउनु भएको छ, हामीले स्वागत गर्न पाउँदा एकदम खुसी लागिरहेछ। सिनेमाको पर्दामा हेर्दाखेरि अजम्बरी नातादेखि अहिलेसम्म यो स्थानसम्म आइपुग्दा चाहिँ उहाँको विषयमा हामीले धेरै इन्टरनेटमा, युट्युबमा, टेलिभिजनमा हामीले बच्चैदेखि हेर्दै आएको। सानो उमेर 1991 सेप्टेम्बरमा उहाँको जन्म भए पनि यो चाहिँ कलाकारिता क्षेत्रमा उहाँको योगदान चाहिँ अमूल्य छ। विशेष गरी नोटबुक फिल्ममा चाहिँ उहाँको गाला राधा गीत अति बढी हिट भएको। यो गीत चाहिँ धेरैले सायद यो गाला राधा गीत नसुनेको भन्ने चाहिँ नेपाली छैन होला, गीत सुनेको छैन भने नेपाली होइन कि जस्तो पनि यो चाहिँ त्यति पपुलर भएको थियो। हामीले यहाँ उहाँहरूलाई चाहिँ दाङमा ह्रस्व दिर्घ फिल्ममा स्वागत गर्न पाउँदा एकदम खुसी भइरहेछौँ। मलाई लाग्छ विशेष गरी उहाँहरूको आगमनले यो चलचित्र अहिलेसम्म जुन तरिकाले चाहिँ यहाँ प्रदर्शन भइरहेछ, यहाँ चाहिँ पपुलारिटी छ, त्योभन्दा अझै बेटर चाहिँ हुनेछ। उहाँहरूको त्यो आगमनले चाहिँ यहाँ दर्शकहरूलाई अझ हौसला थपिएको छ। अघि हामीले बाहिर देख्यौँ दर्शकहरूको त्यो हुटिङ, त्यो क्रेज, अब हामीले टेलिभिजनमा मात्र देख्थ्यौँ, तर यहीँ अगाडि हेर्दाखेरि चाहिँ उहाँहरू कति क्रेज छ भन्ने हामीले प्रत्यक्ष रूपमा देख्न पायौँ कि एकदम खुसी लागेको छ। र सम्पूर्ण कलाकार युनिटलाई चाहिँ दाङमा स्वागत गर्न चाहन्छु। यति भन्दै मेरो आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। स्वागतम, स्वागतम, स्वागतम।
हस्, धेरै धेरै धन्यवाद चलचित्र पत्रकार सङ्घ नेपाल दाङ शाखाका सदस्य भण्डारीलाई। त्यसै गरी अबको क्रममा स्वागत सम्मानको लागि चलचित्र पत्रकार सङ्घ नेपाल दाङ शाखाका अध्यक्ष र आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गर्नुभएका अध्यक्षज्यू सन्तोष केसीलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै स्वागत छ दाङमा है। अझै पनि राम्रो राम्रो चलचित्र बनाएर यहाँहरूको आगमन होस्।
सायद चेतन सर पनि आउँदा हुन्छ। त्यसै गरी हामी खास गरी दाङमा ह्रस्व दीर्घ चलचित्रको टिम आउनुहुन्छ कि आउनुहुन्न भन्ने चाहिँ हामीलाई कता कता सुरुमा लागेको थियो। आउनुभयो, एकदमै खुसी पनि लागेको छ। कहिलेकाहीँ टाइम सेड्युल नमिल्न सक्छ भन्ने पनि थियो होइन। त्यसले गर्दा तपाईँहरू दाङ पक्कै पनि आउनुहुन्छ भन्ने फेरि हामीलाई के थियो भन्दा हाम्रो नायक हरिहरजी चाहिँ यहीँको भएको हुनाले, दाङकै भएको हुनाले उहाँ चाहिँ पक्कै पनि दाङमा आउनुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो।
चलचित्र पत्रकार सङ्घ दाङको यो साक्षात्कार कार्यक्रममा हामीले चलचित्र ह्रस्व दीर्घका कलाकार, नेपाली चलचित्र उद्योगकी सफल नायिका, धेरै सफल चलचित्रहरू दिइसक्नुभएकी नायिका निता ढुङ्गानालाई दाङमा पाएका छौँ। हरिहर अधिकारी आफैमा एउटा राम्रो व्यक्तित्व, ह्यान्डसम, चलचित्रमा उहाँको भूमिका त्यत्तिकै राम्रो हामीले देखिरहेका छौँ पछिल्लो समय। अझै सफल चलचित्रहरू तपाईँहरूको काममा आउँछ, अझ धेरै सफल चलचित्रहरू दिनुहोस्। दाङको माटोले चाहिँ नेपाली कलाकारिता क्षेत्रमा चाहिँ गर्व गर्ने ठाउँ छ। दाङले धेरै कलाकारहरू त्यो सङ्गीतको क्षेत्रमा होस्, गायिका गायकको क्षेत्रमा होस्, चलचित्रको क्षेत्रमा होस्, सफल कलाकार जन्माउने जिल्लाको रूपमा दर्ज छ। त्यो हामीले चाहिँ हाम्रो पुस्तासम्म पनि त्यसलाई चाहिँ कायम राखिराख्नुपर्छ र हाम्रो आउने पछिल्लो पुस्तालाई पनि हामीले समेट्ने, कसरी समेट्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई। ह्रस्व दीर्घको धेरै कुराहरू सुनिरहेको छ हामीले, युट्युबदेखि लिएर टेलिभिजनका धेरै कार्यक्रमहरूमा हामीले तपाईँहरूका कुराहरू सुनिरहेका छौँ। चलचित्र राम्रो बनेको छ र सफल छ। अझ अन्य भाषामा पनि चलचित्रहरूलाई प्रदर्शन गर्ने भनेपछि नेपाली कलाकारिताको बजार चाहिँ इन्टरनेसनल लेभलसम्म चाहिँ जाँदैछ भन्ने चाहिँ हामीलाई त्यो विश्वास छ, किनकि तपाईँहरूले त्यो खालको भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ। पछिल्लो समयमा नेपाली चलचित्रहरूको बजार पनि व्यापक रूपमा छ। अहिले विश्व बजारमै नेपाली चलचित्रको बजारको बारेमा चर्चा हुन थालेको छ। यो चाहिँ हाम्रो लागि राम्रो कुरा हो, किनकि हामीले पनि सफल र राम्रो चलचित्रहरू दिन सक्छौँ भन्ने चाहिँ त्यो खालको कुराहरू तपाईँहरूले देखाइराख्नु भएको छ। दाङसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। चलचित्र पत्रकार सङ्घको ब्यानरमा आएर आफ्नो कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद। अब तपाईँहरूलाई गर्ने एउटा मात्रै रिक्वेस्ट के हो भने, चलचित्र पत्रकार सङ्घले जहाँ कलाकार ती चलचित्र पत्रकार भन्ने मूल नाराका साथ हामी कलाकार आएको थाहा पायौँ भने नेपाली कलाकारिताको क्षेत्रमा होस्, सिनेमाको क्षेत्रमा होस्, उहाँहरूलाई समेटेर त्यो फोरममा कुराकानी गर्ने गर्दछौँ। अब राजधानी वा राजधानी बाहिर मात्र होइन, दाङ जिल्ला पनि चलचित्र नगरीको रूपमा हामीले विकास गर्नुपर्छ, लुम्बिनीलाई नै चलचित्र विकासको रूपमा गर्नुपर्छ भन्ने अठोटका साथ हामी लागिरहेका छौँ। त्यसमा तपाईँहरूले साथ दिनुपर्छ हामीलाई। सँगसँगै अब बन्ने चलचित्रको छायाङ्कन कुनै पनि रूपमा दाङ चाहिँ आउनुपर्छ भन्ने हाम्रो चाहिँ तपाईँहरूलाई यो रिक्वेस्ट रहेको छ भन्दै धेरै धेरै धन्यवाद। सम्पूर्णलाई उपस्थित भइदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।